वादी ऊ भनेर लागेको छु नि, ज्ञानेंद्र शाही जी जस्तो अस्ति यातायातमा गएर थर्कादेखि मैले कति राम्रो लाग्यो। कति एउटा टोलमा 40 रोपनी जग्गा छुट्याउँ, 25 रोपनीमा फलफुल कम्पाउन्ड लगाउँ, फलफुलको खेती गरौँ, 15 रोपनीमा गौशाला बनाउँ। हाम्रो सदस्यहरूलाई अर्ग्यानिक मात्र खुवायौँ भने अरबौँ कारोबार हुँदो रहेछ।
हजुर।
त्यो एउटा जिम्मेवार क्षेत्र तपाईँले लिन सक्नुहुन्छ।
काम चाहिँ मलाई बहुत राम्रो लागेको छ है। यो काम हजुर अगाडि बढ्नु, पार्टीबाट हामी सपोर्ट गर्ने हामी हुन्छौँ।
म यत्रो आम जनता र छन् यो पशुपति विकास क्षेत्रभित्रका र यी गाईहरूका छन् यति ट्याक्स तिरेका पैसा कहाँ लगेर खाएका छन्? फेरि पनि म संयोजक लगायतका टिम लिएर आउँछौँ र यसपछि छ नि हामी महानगरपालिकामा बस्छौँ नै। ढुक्क हुनुहोस् तपाईँ। जस्तो तपाईँले अघि यातायातमा भन्नुभयो कि ज्ञानेंद्र शाहीको टिम, त्यसमा छ नि म आफैले गएर मैले पनि बोलेछु कि एक दिन न एक दिन हामीले दुधको दुध पानीको पानी छुट्याउँछौँ। नेपाली छ नि जाग्नु पर्यो, यी भ्रष्टाचारी र छ नि ब्रिफकेस र छ नि बिचौलियालाई छ नि अब छ नि हामीले छ नि कटघेरामा हाल्नु पर्यो भनेर छ नि यसैको खबरदारीको लागि हामी अगाडि बढ्दैछौँ।
राज्यले केही नीति बनाइदिनु पर्यो, हजुर हामी सब हातेमालो गरेर लाग्नु पर्यो कि। र यति यो गाई बाछाको गहुँ गोबरबाट 20 वर्षमा काट्ने हुने रुख 7 वर्षमा काट्ने मिल्छ, 6 वर्षमा फल्ने फलफुल 3 वर्षमा फल्छ। भनेपछि आज राष्ट्रिय जनावर पशुपति पत्ता लगाउने गाईलाई यो देशले अपमान गरेको छ है, अपमान गरेको छ।
एकदम हजुरले भन्नुभएको त्यो कुराहरू मैले सुने, कसैले पनि नहेरेको, सरकारले पनि नहेरेको होइन,
कसैले पनि सुन्नुहोस् न, हाम्रो 10 करोडदेखि 15 करोड त राज्यले छुट्याउँछ, त्यो पैसा कहाँ जान्छ थाहा छैन।
थाहा छैन
यो त पत्रकार मित्रहरूको दायित्व हो कि कसले राम्रो काम गरेको छ।
हजुर।
मैले राम्रो गरेको छैन भनेदेखि मलाई पनि यहाँहरूले चाहिँ लेख्नु पर्यो, नराम्रो गर्नु भएन भनेर।
होइन, हजुरको देखेरै यस्तो इन्टरभ्यू लिएको देखेरै म हजुरलाई चाहिँ खोज्दै खोज्दै आएको हो यहाँ।
होइन, धेरै खुसी लाग्यो। अब म पत्रकार साथीहरूलाई नि लगाउँछु र आज ज्ञानेंद्र विक्रम शाही होइन, ज्ञानेंद्र शाहीको कुरा गर्नुभयो यहाँहरूले, उहाँलाई पनि लिएर आउनुहोस् क्या।
होइन ज्ञानेंद्र शाही होइन छ नि फेरि गाउँ जानुपर्ने अलिक व्यस्तताको बावजुद तर लिएर आउँछु म।
आफ्नो अब काम उतैतिर छ, के गर्ने?
मेरो चाहिँ के अनुरोध यहाँ सबैलाई भने नि, यो गुरुदेश, यो तपोभूमि, देउताको भूमि, ऋषिभूमि, यो विश्वको सबभन्दा अग्रज देश होइन।
हजुर,
यो देशलाई आज डामाडोल गरे, पशुपति पत्तालाई गाईलाई अपमान छ। राष्ट्रिय निकुञ्ज छ नि, राष्ट्रिय निकुञ्जमा सबै जीवजन्तु बस्न पाउँछ होइन। आज राष्ट्रिय जनावर पशुपति पत्ता लगाउने गाई पानी खान नपाएर प्लास्टिक खाएर बाटोमा प्राण त्याग गर्नुपर्ने, यो देशको कसरी उन्नति हुन्छ? मैले यही टेलिभिजन मार्फत ज्ञानेंद्र शाहीजीलाई, जुन राष्ट्रवादी हुनुहुन्छ नि, जसले संस्कार जोगाउन लाग्नुहुन्छ नि, यो गाई नबचाइकन संस्कार जोगिन्न। मैले बारम्बार भनेको छु, कति कलेजहरूमा नगरपालिकामा गएर टाँसिया छु, आमा बुवाको चित्त नदुखाउनुहोस्, सफल हुनुहुनेछ, नत्र सारा दुनियाँ जिते नि हार हुनेछ। जसले पनि आमा जन्म दिने आमालाई मान्दैन, बुवालाई मान्दैन, जसले जन्मभूमिलाई मान्दैन, जसले गाईलाई मान्दैन नि, त्यसको अर्थै हुन्न। मन्दिर गएर घन्टौँ लाइन बसेर एउटा मन्दिरमा देउतालाई पूजा गरेर सफलता पाउने होइन। पहिला त हाम्रो संस्कार जोगाउनु पर्यो। म यही टेलिभिजन मार्फत राष्ट्रवादी मित्रहरूलाई के भन्न चाहन्छु भने नि, ज्ञानेंद्र शाही जस्ता कतिपय म राष्ट्रवादी भन्नुहुन्छ नि, मैले अस्ति एउटा इन्टरभ्यू दिएको थिएँ, राष्ट्रवादीमा हुने गुण के त? जन्मभूमिलाई माया गर्ने हैसियत हुनु पर्यो, आमा बुवालाई माया गर्नु पर्यो, गौमातालाई माया गर्नु पर्यो, बल्ल राष्ट्रवादी हुनुहुन्छ होइन। हामी राष्ट्रवादी सबैले हेर्नुहोस्, राष्ट्रिय जनावरको अपमान भएछ, सबैको छ, कुकुरलाई हेर्ने छ, बिरालोलाई हेर्ने छ, आज केही गाईलाई हेर्ने नभएर मैले 8 वर्ष सडकमा सेवा गरेँ, त्यहाँपछि मैले सुरु गरेको छु।
एकदम हजुरले राम्रो काम गर्नुभएको छ है यो काममा चाहिँ।
सुरु सुरुमा त सबैको पागल, म सबैले पागल भन्थे है, त्यो सहन थियो कि काम गर्दा गाह्रो छ। यहाँहरू आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
ठिकै छ। म यो कुरा छ नि अब हाम्रो नेपाल हामी नेपालीका संयोजकज्यूलाई हिजो पनि कुरा गरे हो, फेरि अहिले पनि गएर कुरा गर्छौँ।
सर यतापट्टि फर्केर अलि भन्नु।
र छ नि हाम्रो जुन महिला विभागका टिम होइन, युवाका र संयोजकलाई नै लिएर हामी एकचोटि आउँछौँ यहाँ।
मैले खबर पाउँ, अहिले जाँदाखेरि कार्ड लिएर जानु होला।
लिइसकेँ मैले।
जसले राष्ट्रवादी छ नि, साँच्चै मनैदेखि गाईलाई माया गर्छ नि, 7 वर्षभित्र जुन राजनीति गर्ने नि बहुमत प्राप्त हुन्छ, उसको एकलौटी शासन हुन्छ, राम्रो हुन्छ नि, असल मान्छे हुन्छ।
उसले अरूको हत्या गर्दैन। जसले कुनै प्राणीलाई माया गर्छ बल्ल त्यसले देशलाई माया गर्छ जस्तो लाग्छ है मलाई। यहाँहरूले खण्डन गर्नुहोस् होइन।
एकदम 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 एकदम
आज राष्ट्रिय जनावर एक वर्षमा हामी सबै खोजेर गाईलाई पूजा गर्छौँ नि, गर्दैनौँ?
हो हो
गोरुलाई खोजेर पूजा गर्छौँ नि, भोलिपल्टदेखि भाटा हान्छौँ। हामी जिम्मेवारी मान्छे भयौँ, हामी गौलाई माया गऱ्यौँ। आज सृष्टिकर्ता शिवलाई जन्म दिने गौमाता होइन र?
एकदम एकदम।
आज
मैले यसैमा जोड्न चाहेँ अलिकति केही कुरा। अहिले लगभग कतिवटा गाई जति होला नि यहाँ पशुपतिको क्षेत्रमा?
होइन, हामीसँग गाई मात्र होइन, यहाँ उता पछाडि हेर्नुहोस्, पछाडि नै खिच्नुहोस् होइन, उता थुनेको छौँ, माथि थुनेको छौँ। हामीसँग टोटली 135-36वटा छन् यहाँ। काभ्रे यहाँ गएर 250 भन्दा बढी छन्। मेरो आफ्नो निजी जग्गामा गौशाला बनाएर राखेको छु। त्यो गाउँमा किन अर्ग्यानिक केही पनि 4-5 वर्ष दुःख गऱ्यौँ भने हजुरहरू पनि जानुपर्छ।
हजुरले थाहा ठाउँमा मैले भन्नुभएको थियो हजुरले।
त मैले भन्न राष्ट्रवादी केन्द्रलाई यहाँहरू मिडियाको साथीहरूले पनि भन्नुहोस् क्या, रोजगारी कसरी दिने त? हामी हजारौँलाई रोजगारी दिन्छौँ। यही सडकका गाई बाछा पालेर
जस्तै सडकमा अहिले पनि धेरै गाईहरू बेवारिसी अवस्थामा देख्न सकिन्छ।
गल्ली गल्लीमा 7वटा
महानगरपालिकाले पनि त्यसलाई राम्रोसँग मध्यनजर गरेको छैन। यो कुरा पनि हामीले अनुभूति गर्न सक्छौँ।
महानगर यहाँहरूलाई म एउटा देखाइदिइहाल्छु। एकजना एसपीले, अलिकति दयालु मन भएको एसपीले उहाँको घर नजिक कुकुरले खान लगाएर छ, ऊ त्यहाँ अहिले खिच्नु होला, अनि त्यो उद्धार गरेर ल्याएको छौँ।
हजुर
पुलिसको बिटा एसपीले फोन गर्नुभयो, राति लिएर आएर त्यहाँ राखेर भोलिपल्ट हामीले उद्धार गऱ्यौँ। त्यो के छ भने 7वटादेखि देश 10वटा त कुकुरले मार्छ के, कुकुरले मार्छ, राज्यले महत्त्व गर्दैन। काठमाडौँ महानगरपालिका त हाम्रो 4वटा फाइल गायब भयो। अनि गयो अर्थ सचिवलाई गएर भेट्यो, भूमि सुधार सचिवलाई भेट्यो, वन सचिवलाई भेट्यो।
त्यो फाइल चाहिँ किन गायब भयो सर?
आहा होइन, यस्तो रहेछ।
के लाग्छ हजुरलाई?
अब मलाई के लाग्छ भने नि, म त्यो धेरै अब बुझ्न पनि भ्याउँदिनँ है। मलाई जहाँसम्म लाग्छ अब कतै आफूलाई आय आर्जन भएर मात्र होला। यो त मिडियाको काम भन्छु म। 10 देखि 15 करोड वार्षिक नेपालले गाई बाछालाई छुट्याउँछ, त्यो पैसा कहाँ जान्छ होइन? जस्तै यहाँहरू जस्तो युवाहरू अहिले हामी चाहिँ जुन राष्ट्रवादी ऊ भनेर लागेको छौँ नि, ज्ञानेंद्र शाही जी जस्तो अस्ति यातायातमा गएर थर्कादेखि मैले कति राम्रो लाग्यो, कति जनतालाई दुःख दिएको छ होइन।
हो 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 एकदम हो।
त्यो गाईको पैसा कहाँ हालिस् भन्नु पर्यो, गाई किन छोडिस् भन्नु पर्यो। फेरि के छ भने नि, यो गाई नि होइन, त्यो गाईले देश धनी हुन्छ, कसरी
त्यो अब चाहिँ हामी उठाउँछौँ होइन।
यो यस्तो हो, जुन अहिले जुन उहाँले छ नि यत्रो मेहनत गरेर जुन गाई र जुन पशु पन्छीहरूलाई जुन संरक्षण गरे, यो देश भने नेपाल यति सुन्दर र यति हराभरा भरिएको देश हो।
हुन्छ भन्नुहोस् न।
र यो देशमा के छ भने हैकमवादी छ, भ्रष्टाचारी छ, नालायकपन छ क्या। यसको लागि छ नि उहाँले चार चारवटा फाइल महानगरपालिकामा जब बुझाइरहँदाखेरि महानगरपालिका किन हेर्छ? यत्रो आम जनता र छन् यो पशुपति विकास क्षेत्रभित्रका र यी गाईहरूका छन् यति ट्याक्स तिरेका पैसा कहाँ लगेर खाएका छन्? यो छ नि तपाईँको फाइलको लागि हाम्रो नेपाल हामी नेपालीका टिमले अवश्य पनि यो हामीलाई खबर छैन, तर म यातायात प्रमुखको हैसियतले यो म छ नि हाम्रो नेपाल हामी नेपालीको अभियानमा गएर छ नि म केही विचारहरू राख्छु। यो विचारको लागि छ नि तपाईँले ट्याम निकाल्नु होला। यो ट्याम लिएर हामी छ नि विद्या सुन्दर शाक्य र छ नि यहाँका नगर मेयरसँग त छ नि तपाईँको फाइल हामी खोज्छौँ। यस्तै गरी छ नि एउटा छ नि यहाँ एउटा हाम्रो आदिमकालदेखिको फाइल पनि अस्ति एकजना बहिनीले खोज्नुभयो, बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। यी छोटे राजा र छ नि यी हैकमवादीहरूले छ नि जुन यस्तो जुन विडम्बना भएर छ नि अहिले हाम्रो नेपाल हामी नेपालीको टिम र विभिन्न सामाजिक अभियन्ताहरूले ठाउँ ठाउँमा खबरदारी गरेछ। यसमा हजुर हाम्रो साथमा जानुपर्छ। महानगरपालिकामा गएर छ नि हामीले ती चारवटा फाइल जसरी भए पनि उद्धार गर्छौँ। किनभने अहिले छ नि हामी पनि यो यहाँ थाहा थिएन पशुपति विकास भित्र छ नि नन्दनी सेवा केन्द्र छ भनेर, तर यहाँ अहिले हामी खोज्दै खोज्दै आउँदाखेरि यहाँ करिब करिब हामीले खोज्नलाई आधै घन्टा लाग्यो।
मलाई थाहा थियो यो कुरो चाहिँ, अस्ति हेरेको थिएँ होइन।
मेरो मित्र सन्तोष बस्नेत बर्दिवासदेखि नै फोन गरेर छ नि सानो त्यो छ नि गाईलाई छ नि केही दाना पानी दिनु पर्यो भनेर उहाँले छ नि बारम्बार गरेपछि हामीले छ नि संयोजकज्यूसँग पनि परामर्श गऱ्यौँ र उहाँले छ नि आइतबारतिर छ नि गरौँला भने थियो, तर छ नि साथीको व्यस्तताको बावजुदले आजै छिरौँ भनेर छ नि अहिले प्रोग्राम पनि छ। तपाईँ ढुक्क हुनुहोस्। यसको लागि फेरि पनि म संयोजक लगायतका टिम लिएर आउँछौँ र यसपछि छ नि हामी महानगरपालिकामा हामी बस्छौँ नै। ढुक्क हुनुहोस् तपाईँ।
म यहाँहरूलाई के अनुरोध गर्छु भने नि, म त खुसीले गदगद भएँ होइन। यति राम्रो ज्ञानेंद्र शाहीहरू तपाईँहरूले अभियानै चलाउनु भएको छ। आज राष्ट्रिय जनावर, ठुला ठुला धार्मिक स्थल पत्ता लगाउने गौमाता, यही गौमाताबाट हामी 10 वर्षमा मैले बारम्बार इन्टरभ्यूमा बोलेको छु, एकजना बराबर $1000 कमाउन सकिन्छ। किन भन्नुहोस् न, हामी खरबौँको विषादी फलफुल भित्रिन्छ यो देशमा, खरबौँको विषादी फलफुल तरकारी भित्रिन्छ खरबौँको। भनेपछि मैले लगभग 8-9 जना मेयरलाई चिनजान मेरा कोही साथीभाइ छन्, तपाईँहरू देश धनी बनाउनुहुन्छ, गाउँ धनी बनाउनुहुन्छ भने एउटा टोलमा 40 रोपनी जग्गा छुट्याउँ, 25 रोपनीमा फलफुल कम्पाउन्ड लगाउँ, फलफुलको खेती गरौँ, 15 रोपनीमा गौशाला बनाउँ।
एउटा प्रश्न तपाईँलाई, हामी युवाहरूले चाहिँ के गर्न सक्छौँ होला?
होइन, तपाईँहरू युवाहरूले त विदेश जानु पर्दैन, अभियानमा लाग्नुहोस् न।
यता आऊ, अगाडि आऊ बेटा, यता आऊ, यता आऊ, यता आऊ न, अगाडि आऊ, अगाडि आऊ, यहाँ आऊ न अगाडि।
हेर्नुहोस्, जस्तो अहिले राष्ट्रवादी हाम्रो अभियान ज्ञानेंद्र शाही लगायत उहाँ पनि आउनुभएको छ नि, यति राम्रो खुसी लागेको छ। अझ राष्ट्रवादी भनेर कोही जन्मेन यो देशमा। म त के भन्छु नि, न यो देशमा कम्युनिस्ट जन्मियो भन्छु। अघि मैले जो अनुभव गरे अनुसार नि, तपाईँ विदेश जानु पर्दैन ए बाबा, छोरीहरू अघि अभियानमा अरू प्राणी जोगाउन लाउँछ, यही गाई बाछाले हामी देश धनी बनाउन सक्छौँ।
मेरो छोरी हो है, जति छोरी एकदम हो नि।
मैले हिसाब गरेका हाम्रा मेम्बरहरू अहिले हामी के अभियानमा लागेका छौँ भने पृथ्वी त साझा हो नि सबको, हामी एक दिन जानु छ, कमसेकम राम्रो कर्म गर्न लागि हाम्रो जन्म भएको। हाम्रो सदस्यहरूलाई अर्ग्यानिक मात्र खुवायौँ भने अरबौँ कारोबार हुँदो रहेछ।
हजुर हजुर,
त्यो एउटा जिम्मेवार क्षेत्र तपाईँले लिन सक्नुहुन्छ। तराईमा बर्दिवासमा जग्गा सस्तोमा पाइन्छ, सडकका गाई बाछा लगाएर पालौँ, त्यो 3 फिट 4 फिट माटो उल्टाउँ, रासायनिक मल हालेको छ भने नि अर्ग्यानिक सब।
त्यसमा हामीले मैले गर्नुपर्ने सबै गर्छु बर्दिवासमा चाहिँ
सुन्नुहोस् न, हामीले कामदार ए बाबा विदेश जानु पर्दैन।
गर्दैन।
आज विदेशमा गएर कति डिग्रीमा गरिब मान्छे हामी खटिरहेछौँ छैन र? यही देशमा, यही देश 10 वर्षमा हामी सिङ्गापुरभन्दा माथि पुगाउन सक्छौँ, यही सडकका गाई बाछा पालेर। राज्यले नीति केही बनाउनु पर्यो। असल मान्छे नेतृत्वमा पुग्यो भने देश सिङ्गापुर बन्नलाई समय लाग्दैन, त्योभन्दा माथि पुग्छ। यहाँहरूले नेतृत्वको विदेश जानु पर्दैन, यहाँको रहर होला अस्ट्रेलिया जाने, अमेरिका जाने, क्यानाडा जाने, होइन, यहीँ बुवा मुवाको साथमा बस्ने, राम्रो काम गर्ने।
मेरो छोरी त जान्न, ऊ अमेरिका घुमेर आइसकी, ऊ यहीँ बसेर पढ्ने, यहीँ पढ्ने गर्दै नेपालको केही गरौँ भन्ने खालको हो।
हजुर, एकदम ए होइन, यहीँ केही गर्नुपर्छ।
म ल पढ्दैछु।
ल पढ्दै हुनुहुन्छ हो, तपाईँहरू जस्तो राम्रो असल कानुन व्यवसाय निस्क्यो भनेदेखि अरूले पनि सुख पाउँछन्। अहिले हेर्नुहोस् त, निर्दोष मान्छेहरूलाई दुःख दिएका छन्, कति ज्ञानेन्द्रजीले दुःख पाउनुभयो, मैले दुःख पाएको छु, मलाई राजाका मान्छे भनेर मलाई मुद्दा खेपेको छु, राजाका मान्छे भनेर त मिलेन अघि यो राज्य यसले धर्म जोगाउन लाग्यो यो त भनेर झुटो आरोप, यहाँ त हरेक झुटो आरोप लगाएर मैले मुद्दा खेपिरहेको छु।
हो
यो देशमा न्याय पाउनलाई कस्तो छ?
मैले तपाईँको कुरा रोकेर यसमा जोड्न चाहेँ।
मैले
लगभग 100 भन्दा बढीको हाराहारीमा गाईको सङ्ख्या छ भन्नुभएको छ।
हजुर
यी गाईहरूको खानपिन कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
त्यो त सबैलाई सुन्नुहोस्, सबैलाई अनुरोध गर्छु, तपाईँहरू पनि लाइफ आजीवन सदस्य बनिदिनुहोस्। सके दिनमा 1 कप चिया नभए आधा कप चिया छुट्याउनुहोस्, यिनीहरूलाई बचाउँ। आधा कप चिया भने 10 रुपियाँ हो, 1 कप चिया भने 20 रुपियाँ हो। 20 रुपियाँले एक वर्षमा 7200 हुन्छ। 7200ले सडकका ती बालक बच्चाहरू एक दिन 7200ले 72वटै बाँचे नि हो। यस्तै गरी अभियानले राज्यसँग हामी लिन सक्दैनौँ, अनुदान भनेको छ। हाम्रो कृषि सचिव होइन, पशुपन्छी सचिव डाक्टर कृष्णचन्द्र पौडेल हुँदा र मुख्य सचिव असल मान्छे थोरै भइदियो कि लीलामणि पौडेल हुँदा 47,000 रोपनी जग्गाको लागि पहल भएको, 19 करोड बजेट छुट्याएको। अब मैले यस्तो कुरा राजनीति फ्याट्ट भनिदिँदाखेरि अप्ठ्यारो हुन्छ, कोही नेतालाई सराप पनि लागेको छ गाईको हुन्न। जुन मान्छे पराजित हुनुभयो नि, मैले भनेको थिएँ उहाँ अब उहाँको डिमोसन हुन्छ, उहाँ पराजित हुँदै हुनुहुन्छ भनेको अहिले बिचल्लीमा पर्नु भएको छ, नाम चलाउने नेता हो हुन्न।
होइन, ठिकै छ। यस्तो छ तपाईँको छ नि सङ्घर्षमा हामी तल्लीन छौँ होइन। जस्तो तपाईँले अघि यातायातमा भन्नुभयो कि ज्ञानेंद्र शाहीको टिम, त्यसमा छ नि म आफैले गएर मैले पनि बोलेको छु, किनभने जहाँ कि पैसा गोजीमा हाल्ने तपाईँले देख्नुभयो होला पैसा कति निस्क्यो। एउटा बाटोमा छ नि एउटा सर्वसाधारणसँग छ नि सडकबाट छ नि 300 400 100 रुपियाँ गरी छ नि घन्टाको हिसाब उठाइरहेको छ। त्यस्ता चिजहरू यहाँ ल्याएर छ नि दिउँ न, एउटा छ नि सरकारको नीतिमा रहेर। तर हामीले अहिले के खबरदारी गरेछौँ भने एक नम्बर स्वास्थ्य, शिक्षा, रोजगारी, युवा शक्ति र छ नि भ्रष्टाचारी, यी पाँचवटा मुद्दालाई लिएर हामी अगाडि बढेछौँ। यो हाम्रो छ नि विचार र छ नि कार्यनीतिको लागि छ नि खबरदारी हो। एक दिन न एक दिन हामीले दुधको दुध पानीको पानी छुट्याउँछौँ। यसमा छ नि हामीले दुःख होइन, हाम्रो छ नि सङ्घर्ष हो। देश परिवर्तन र छ नि 14 अञ्चल 77 जिल्लाको छ नि सबै युवा शक्ति र आम नेपाली छ नि जाग्नु पर्यो। यी भ्रष्टाचारी र छ नि ब्रिफकेस र छ नि बिचौलियालाई छ नि अब छ नि हामीले छ नि कटघेरामा हाल्नु पर्यो भनेर छ नि यसैको खबरदारीको लागि हामी अगाडि बढ्दैछौँ। तपाईँ ढुक्क हुनुहोस्, हामी आउँछौँ। अरू अझै पनि हामी केही हजुरलाई सहयोग गर्छौँ। एकदम यो पुण्य हो, पुण्य कामले छ नि तपाईँको छ नि एक दिन छ नि तपाईँलाई छ नि स्वर्गमा बास पनि पाउँछन् भन्छन्। त्यो हिसाबले हजुर अगाडि बढ्नुहोस्, हजुरको साथमा हामी छौँ र अवश्य पनि एकचोटि संयोजकज्यूलाई लिएर आउँछौँ नै यहाँ। र अब यसैको सन्दर्भमा पत्रकार भाइहरूलाई छ नि यो मालाले छ नि ग्रहण गरिदिनु होला।
उपस्थित यहाँहरूले यसो दुई चार अक्षर लेखिदिनु होला है।
एकदम म दिनेछु।
म पत्रकार मित्रहरूलाई
हजुरले गरेको काम चाहिँ मलाई बहुत राम्रो लागेको छ है। यो काममा हजुर अगाडि बढ्नु, पाछाबाट हामी सपोर्ट गर्ने हामी हुन्छौँ। एकदम ढुक्क भएर बसेको हुन्छ यसको लागि।
म भन्न एकदम खुसी लाग्यो जुन यहाँले भन्नुभयो नि, अभियन्ताहरूले आएर पहिला गाई र नन्दीलाई क्षमा पूजा गर्नु पर्यो अभियान लाग्नुभन्दा पहिला।
हजुर हजुर।
मलाई कमल थापाजीको टिम मन्त्रीज्यूसँग नि आउनुभएको थियो, मैले समय ढिला भयो भने किन म सिधै होइन कसैलाई।
होइन, अब यसमा कमल थापा नजोडौँ, हाम्रो छ नि बेग्लै हिसाबले।
के अरे सुन्नु न, हजुरले चाहिँ सदा म नमरुन्जेलसम्म हजुरलाई मेरो साथ रहन्छ है।
अब यो पनि खुवाउनु
हजुर एकदम भन्नु भने कि मलाई अस्ति
धेरै खुसी लाग्यो मलाई, यस्तै मान्छे चाहिएको जस्तै छोरीले भन्नुभयो ल पढ्दै हुनुहुन्छ। अरू मैले कसलाई माला लाउनु बाँकी?
होइन, पहिले ग्रहण गर्नुहोस् अनि यहाँ हजुरले पनि गर्नु
ए हस् हस् हस्,
यो अहिले थोरै छ होइन।
न छुनु।
ठिक छ। यो धेरै धेरै हजुरको सबैले
हजुरलाई म एकदम म आउँदाखेरि मेरो घर चाहिँ बर्दिया चोकैमा छ, सन्तोष बस्नेत मेरो नाउँ हो। 1 किलोमिटर अगाडि जाँदा मेरो प्रस्तर पनि भेट्नुहुन्छ हजुरले, रातो खोला पुल भन्छ, ठ्याक्कै दक्षिणपट्टि छ।
धेरै खुसी लाग्यो। म
हजुरलाई म मरन्जेल केही न केही हजुरको सपोर्ट गरेर हिँड्नेछु एकदम एकदम एकदम।
होइन गाईको लागि हामी सबै हातीमाल गरेर गरौँ है।
त्यसको लागि म हजुरको त्यो इन्टरभ्यू हेरेर पनि हजुरबाट उहाँलाई फोन गरेर आएको।
तत्काल अहिले छ नि साह्रो गाह्रै भएर छ नि आएको। अहिले 15,005 रुपियाँ हाम्रो सन्तोष बस्नेतज्यूले छ नि गाईको लागि छ नि केही छ नि एकदम गर्नलाई छ नि दिनुभएको।
हो एकदम
अब बिस्तारै फेरि आएर हजुरलाई सहयोग गरिरहन्छ।
हजुर अगाडि बढ्नु होला, त्यसको लागि सपोर्टको लागि हामी छौँ है। पछाडिबाट ढुक्क भएर बस्नुहोस् हजुर, हामीले गर्नुपर्ने कुरो हामी गर्छौँ।
एकदम हेर्नुहोस्, अहिले त यति राम्रो भइसक्यो।
ल हजुरले छ नि यो खुवाइदिनु।
हस् हस्, धेरै धेरै धन्यवाद। म उहाँहरूलाई माला लगाइदिउँ, यो पैसा पनि राखौँ।
राखौँ राखौँ। सन्तोष
बहिनीहरू पनि दिनु अलिअलि।
जाउँ न।
छोरीले त बेटा
उता जाऊ, उताबाट ऊ यता बाबु छोड त अहिले अलिकति तपाईँले छ नि।
हजुरलाई म आउँदाखेरि जहिले पनि भेट्या हुन्छ है यहाँ आएर, नाउँ चाहिँ नबिर्सिनु होला।
दर्शकवृन्द नमस्कार। म अहिले पशुपति क्षेत्रमा आइपुगेको छु, जहाँ गौशाला छ, जहाँ गाईहरू चाहिँ यो भित्र राखिन्छ। तपाईहरु हेर्न सक्नुहुन्छ। जुन छाडा छोडिएका गाईबस्तुहरू हुन्छ अथवा जुनले खाना पाइरहेका हुँदैनन्, तिनीहरूलाई यो ठाउँमा ल्याएर चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ यो ठाउँमा दान दिएर उहाँहरूलाई खुवाउनको लागि केही दान पनि दिएको हामीहरूले पायौँ।
New update media.